दिमाग सन्काउन आइस फेरि।
हेर्नु न दाइ, हिजो त्यो पार्टीमा गएको केटाहरूले पर्स पनि लुटिदिए, लास्टमा मोबाइल पनि छैन। 500 रुपियाँ पनि दिउँ न दाइ, म उता अङ्कलले बोलाइरहनु भएको छ, गाडीमा जानु पनि भाडै भएन।
के का दादा, के को पैसा भन्छ? लामो लामो जिन्दगीमा धेरै छोटो छोटो काम पनि गर्न सक्दैनस्, जहिले नि पैसा पैसा भन्न आउँछ।
चिन्ता नगर्नु दाइ, अब म मेरै गाउँ कर्णालीमा गएर यति राम्री केटी ल्याउँछु, यति राम्री केटी ल्याउँछु कि अबको एक हप्तामा यहाँ केटी पुर्याउँछु दाइ।
चाहे राम्रोले चाहे नराम्रोले, जहाँबाट ल्याइले, तर केटी चाहिँ मलाई चाहिन्छ है फेरि। अहिलेलाई यतिले काम चला, कुरो गयो।
म जसरी ल्याउँछु दाइ, ल्याएर आउँछु म।
ओके।
यसले कामै गर्दैन दाइ, किन पैसा दिएको?
एउटा मिस कलबाट कमाएको पैसा हो, खाओस् केटोले।
मैले अहिलेसम्म यति केटी, यति राम्रो राम्रो केटी ल्याएँ दाइ, अहिलेसम्म मलाई तपाईँले टिप्सो भनेर नि एउटा के पनि दिनु भएन। उसलाई चाहिँ एक्कासी पैसा दिएर पठाइदिनु भयो।
छोरी सम्हाल्नु त अङ्कल, खाना पकाउन अलिकति अप्ठ्यारो लाग्यो मलाई।
हजुर, लौ। के छ?
दाइ, अरू यस्ता राम्रा राम्रा काम थियो, खास हामीले यस्तो काम चाहिँ किन गरेको?
लौ, त्यत्तिकै मेरो छोरीलाई मैले पाइलट इन्जिनियर बनाउन सक्छु त? यसलाई त मैले ठुलो भएर पाइलट बनाउनु छ। हो कि छोरी?
हिमाली सुन्दरता र जडीबुटीले सजिएको कर्णाली हो नाम। राज्यबाट पिछडिएको हामी कर्णाली, हाम्रो ज्यान, हाम्रो ज्यान। खेतीपाती गोठ र भान्साको कामले चल्दैन जिन्दगी। शिक्षा लिन पठाऔँ छोरीलाई, हुनेछ विकास र उन्नति।
महाकसम आजको दिन त डेन्जरै हुने भयो, एकदम रमाइलो हुने भयो। बाउ चाहिँ नि उहाँ काम गरेर बसेको छ नि, यो चाहिँ लखर लखर हिँडिरहेको छ यार। आज चाहिँ नि सही नै हुने भयो यार। के हो मैया, वाह वाह, चित्त परेर हिँडेको छ त, घरमा उहाँ बाउलाई भ्याइ नभ्याइ छ त।
छोड मलाई, म जहाँसुकैबाट आए पनि तपाईँले किन? म क्याम्पसबाट आएको।
किन तर्किन्छौ मैया? जाउँ न एकछिन कतै बसेर गफसफ गरौँ कि हाम्रो चाहिँ नि ऊ छैन र, हामी पनि गाउँको लक्का जवान हो कि हामीसँग एकछिन टाइम दिँदैन र मैया? जाउँ न एकछिन कतै जमिन।
तिम्रो दिदीबहिनी छैन? लाज हुनु पर्दैन?
दिदीबहिनी भए त म तिमीलाई किन बाजे बाजे भन्नु पर्थ्यो? एकछिन जाऊँ न प्लिज। के
कस्तो लाज नभएको मान्छे।
जाऊँ न एकछिन जाऊँ, जाँदामा एकछिन के हुन्छ र, यसो मिठा मिठा गफ गरौँ, दुई पलका कुराहरू गरौँ, रमाइलो हुन्छ नि त मैया, होइन र? जाऊँ न बरु।
छोड भन्दैछु मैले।
के हो मैया, यता आउनु एकछिन यार, यसो हुन्छ नि त, हामीलाई रोमान्स हुँदैन। के हो मैया, आउन यार।
छोरो।
झड्केला भ्यो, यसलाई त म सिद्ध्याइदिन्छु। साला तेरो गाउँको दिदी बहिनी छैन।
मलाई यो कायरको पछि हिँडिँदैन।
धन्यवाद तपाईँलाई। आज मलाई
केही छैन केही छैन। तिम्रो नाम चाहिँ के हो?
किशोरी।
केसरी? ए कहाँ आउने भयो?
हजुर, म पल्लो गाउँमा हो। अनि तपाईँ कहाँ जानु भएको र?
म पनि अब गाउँ त मेरो पारी थार्पा हो, आज चाहिँ यसो यतै बसौँ कि भनेर।
ए त्यसो भए मेरै घरमा बसाउला नि हुन र?
मिल्छ?
मिल्छ।
त्यसो भए जाउँ न त। मलाई त कस्तो घर जानै मन लागेन, आज यतै एकछिन बसौँ न, अहिले एकछिनपछि जाउँला नि तिम्रो घरमा, हुँदैन?
हुन्छ, बसौँ।
ल बस नि त। अनि अहिले कतिमा पढ्छौ? घरमा को को हुनुहुन्छ नि?
अहिले म 12 सकाएर बसेको हो। घरमा चाहिँ ड्याडी र म मात्रै छु।
ए मम्मी हुँदैन?
मम्मी त सानै बेला बित्नु भएको।
ए अनि ब्याचलर चाहिँ पढ्ने विचार छ कि छैन त?
पढ्ने विचार त छ, तर यतातिर ब्याचलर छैन कि।
ओहो, त्यसो भए ब्याचलरकै बाहना बनाउनु पर्ला जस्तो छ। अनि त्यसो भए जाउँ न त मसँगै, म ब्याचलर पढाउँछु नि तिमीलाई
कता?
काठमाडौँ। म चाहिँ लाउरे हो कि, अनि हाम्रो घरमै बसौँले, बुवा मम्मी एक्लै हुनुहुन्छ होइन, अनि त्यसपछि गएर त्यहीँ पढ्ने यताउता बुवा मम्मीसँग बस न।
खोइ, यो कुरा त बुवालाई नै सोध्नुपर्छ। बुवाको निर्णय बिना म के गर्नै सक्दिनँ।
ठिकै छ, भन न बुवालाई मेरो आफ्नै साथी हो भनेर भन होइन, पहिलाको गाउँको साथी भनेर भन। अनि म चाहिँ तिमीलाई लगेर मजाले अनि पढाउँछु, अनि त्यहीँ लेखाउली पढाउली। अनि हाम्रो बुवालाई पनि एउटा चाहिएको छ होइन, छोरी छैन, त्यही भएर छोरी चाहिएको भएर चाहिँ मैले तिमीलाई भनेको कि तिमी जस्तो सोझो केटी अब मेरो बुवालाई पनि राम्रै लाग्छ। म चाहिँ कहिलेकाहीँ उता गइहाल्छु लाउरेतिर,
ठिकै छ नि त, यो सबै कुरा घरमा बुवासँग गरौँ ल। हिँडौँ न त, ढिला भइसक्यो, जाउँ।
चिन्ता नगर, बरु म तिमीलाई बिहे गरेर भए पनि लान्छु नि त, हुँदैन?
यो सबै कुरा मेरो बुवासँग गर्नुहोस्। ओके, हिँड्नुहोस्,
तिमी सपोर्ट गर्छौ कि गर्दैन? फेरि तिम्रो बुवालाई फेरि नमान्ने होला नि।
म गर्छु।
म तिमीलाई मन पऱ्यो कि परेन पहिला भन न।
पर्यो।
हो त्यसो भए हल्का तिमीले अब मेरो बच्चाको साथी भनेर मिलाऊ, अनि ट्याक्टु मिलाएर अनि कुराकानी अगाडि बढाउला नि त, हुँदैन?
हुन्छ, कुरा बनाउने काम तपाईँको, सपोर्ट गर्ने काम मेरो। ओके, हुन्छ, हिँड्नुहोस्।
ल त्यसो भए ओके। ल अब चाहिँ तिमीले चाहिँ ब्याचलर पढ्न सहरतिर जाने विचार गरेको थियौ कि थिएन त?
थियो नि त, त्यो एउटा अङ्कलको छोरा, उहाँले साउको घरमा काम गराएर पढाउँछु भन्नुभएको थियो। खोइ अब त्यो त पछि नै थाहा हुन्छ होला।
अनि काम गरेर पढ्न अनि यो उमेरमा हुन्छ भने, यो उमेरमा त मजाले बसेर पढ्ने उमेर हो, पढ्ने उमेरमा काम गरेर कहिले पढ्छौ होला भन त?
काम नगरिकन दाम छैन, दाम नभइकन दाम छैन, त्यही त हो नि।
काम नगरेरै पढाउनलाई त म छु नि त, किन टेन्सन लिनुभयो तिमीले? तिमी मजाले गएर पढ्ने हो, भोलि गएर तिमीले पनि जागिरी खान्छौ, मलाई नै राम्रो हुन्छ। बिहे गऱ्यो भने त तिमीले पढ्नु र जागिरी खानु मैले खानु एउटै होइन
हो, हुन त।
हो। त्यही भएर तिमीले बुवा मम्मीलाई यसो हल्का सपोर्ट गर, जे गर्नु म गरिहाल्छु। तिमी ट्याक्क लाएर हो भन, हल्का यसो कुरा बढाऊ, मेरो पहिलाको साथी ल पऱ्यो यताउति भन, म सहरतिर बसेँ भने तिम्रो बुवा मम्मीले भन्दैन, त्यसमा फेरि म लाउरे हो, महिना 60-70 हजार आइहाल्छ, किन टेन्सन लिएको?
हुन्छ हुन्छ, म बुवालाई भन्छु।
तिमीले चाहिँ सपोर्ट मात्रै गर्नु पऱ्यो है।
ओके।
ए तिम्रो घर यही हो त्यसो भए? ए राम्रै रहेछ।
कस्तो लाग्यो?
के हो यस्तो टिनको छ त हौ?
अँ, भूकम्पले गर्दा। हेर्नुहोस्, यहाँ त सहरमा जस्तो ग्यास पाउँदैन, दाउरामा पकाउनु पर्ने हुन्छ। माइन्ड नगर्नुहोस् ल।
अनि केही छैन, अब 2-4 दिन हो गाउँमा बस्ने भनेको। अब चाहिँ म तिमीलाई टक्क लाएर, मेरो जागिर दिल्लीमा हो लाउरे, टक्क दिउँसो दिउँसो अनि ड्युटी हुन्छ, बेलुका बेलुका टक्क लाएर खानासाना ग्यासमा टक्क पकाउने, तिमी चाहिँ दिल्लीमा बस्ने हो।
ओहो, बिहान पानी पर्यो, अझै पानी पर्ला जस्तो छ। अब के गर्नु, भोक पनि लाग्यो। यो पनि मच्चा पनि पातलो भएको रहेछ, अझै थप्नु पर्ला जस्तो छ। ओहो, यो पनि बिग्रिया रहेछ, अब बनाउनु पर्ला। युएनले दिएको मौली घाडा साडा, आहा, फर्स्ट आउला जस्तो छ। योपालि चाहिँ पैसा मलामल होला जस्तो छ। ठिकै छ। भोक पनि लाग्यो, अब घरतिर निस्किनुपर्छ। घरमा गएर अब ल्याफडा ल्याफडा खानुपर्छ खाना।
म त इन्डियन लाउरे तिमीलाई थाहा भइहाल्यो होइन, अघि भनिहालेँ। अब तिमी त्यहाँ काठमाडौँ गएर बाबुसँग बस्नु पर्दैन, दिल्लीमा टक्क मसँगै बस्ने हो। तिमीले मलाई काठमाडौँ बसाउँछ कि भनेर टेन्सन चाहिँ एउटै पनि मान्नु पर्दैन, बुझ्यौ?
बुवा आउनुभयो, म चाहिँ सानो बेलाको साथी भन्छु, तपाईँ चाहिँ हो हो भन्नुहोस् नि, अरू धेरै कुरा नगर्नुहोस् है।
भइहाल्छ नि, त्यो आगोमा घिउ थप्ने त म छँदैछु नि, तिमी मिलाउ न कुरोकानी।
छोरी यहाँ आइज त।
हजुर बुवा आए, पख्नुहोस्। हजुर बुवा,
को हो त्यो केटा? मैले त चिनिनँ, कहाँबाट लिएर आयो?
मेरो सानो बेलादेखिको साथी हो कि, पारी थार्पा गाउँको।
थार्पा गाउँको पो हो, कहाँको पो हो?
थार्पा गाउँको हो कि बुवा, कस्तो विश्वास नगर्नु भएको?
कस्तो छ के छ नजानिकन त्यत्तिकै घरमा लिएर आएकी छौ?
अरू जस्तो छैन कि बाबु, उसको व्यवहार एकदम राम्रो छ।
राम्रो छ के छ म देख्दै जानिरहेको थिएँ, अब थाहा पाइहाल्छु नि बिस्तारै बिस्तारै। खै हिँड त, कुरा गरौँ।
हुन्छ हेर्नुहोस्।
बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि के छ त बाबुको हालखबर?
ठिकै छ बुवा।
अनि के छ कामकाज, के गर्छौ, कस्तो छ?
खास म चाहिँ इन्डियन लाउरे बुवा। यसो अब आफ्नो मेरो गाउँ पनि नेपाली थार्पा हो, अनि यसो यतातिर आफ्नो गाउँतिर यसो घुमाउँ, रारा हेर्न जाउँ कि यसो जस्तो लाग्यो, यसो आएँ। आउँदा आउँदै यसो अलिकति त्यस्तै भयो, अब इभिनिङ हुन लाग्यो। अनि साथीले पनि आज यतै बसौँ, धेरै पछि भेट भएको छ भन्नुभयो, अनि त्यही भएर आज यतै बस्ने विचार गरेर आएको।
एहे, त्यसो भए राम्रै खानदानको छोरा रहेछौ।
बुवा चाहिँ उतै काठमाडौँतिरै हुनुहुन्छ, म चाहिँ इन्डियामै हो जागिर लाउरे भनेर थाहा पाइहाल्नु भयो। अनि अहिले चाहिँ यसो बिदामा आफ्नो गाउँ चाहिँ हेरेर जाउँ भनेर बुवा आउनुभयो, अनि म एक्लै आएको, एक्लै आज घुम्दा घुम्दा यतै आइयो। मोटरसाइकल चाहिँ माथि राखेको छु।
ए ठिकै छ त बाबु, अब लाउरेमा रहेछौ, लाउरेको जस्तो चहल पहल राम्रो रङ्गी चङ्गी खाना त हुँदैन यहाँ।
हजुर बुवा,
अब जस्तो भए पनि दुःख सुख ठिकै छ, एक रातको लागि दुःख सुख काट। ल छोरी, यसो खानाकुना व्यवस्था मिलाऊ है।
हस् बुवा, खाना पाक्नु पनि लाग्यो।
ल त बस्दै गर है बाबु।
हुन्छ हुन्छ,
हुन्छ बुवा, हुन्छ
ल म एकछिन पल्लो गाउँतिर घुमेर आउँछु त।
खाना पनि पाक्नु लाग्यो।
हुन्छ बुवा, हुन्छ।
म ड्रेस चेन्ज गरेर आउँछु, हजुर यहाँ बस्दै गर्नु है।
ल ल ल,
फेरि थाल ल्याउनै बिर्सेँ, म थाल लिएर आउँछु है। बुवा पनि कतिखेर आउने होला, तपाईँलाई भोक लाग्यो होला। म तपाईँलाई चाहिँ खाना पस्किदिन्छु, खानुहोस्। म चाहिँ बुवासँग खान्छु है।
ठिकै छ ठिकै छ, अब आइहाल्नुहुन्छ होला नि त।
होइन तपाईँ खानु न, भोक लागिसक्यो होला, तपाईँलाई हतार पनि छ भनेर जस्तो लागेको थियो।
छोरी,
हजुर
खाना पाक्यो बाबु?
पाकिसक्यो।
ए ल, म हात धोएर आएँ है।
हुन्छ हुन्छ, छिटो आउनुहोस्।
ओहो छोरी,
बुवा बस्नुहोस्।
फेरि आज पनि धोकेर आउनुभएको? जहिले पनि ठहर हानेर आएर घर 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 सुत्नुहुन्छ।
छर्रा हाने होइन, लोकल हानेको छोरी आज त।
जे हाने पनि त नि दिनका दिन खानुहुन्छ हुँदैन थाहा छैन।
मैले खाएको होइन, अब के गर्नु, साथीहरूसँग बसेर अलि टच लागेको मात्रै हो। नरिसा न छोरी,
अहिले चाहिँ तपाईँले रक्सी खान्छ, पछि रक्सीले चाहिँ तपाईँलाई खान्छ, अनि ठिक्क हुन्छ।
खाँदैन रक्सीले। म कहीँ जहिले पनि रक्सीलाई म खान्छु के, रक्सीले मलाई कहिल्यै खाँदैन।
खाँदैन, त्यही भएर अनुहार खतरा।
खतरा पो त म। अनि बाबु के छ हालखबर तिम्रो?
ठिकै छ बुवा।
ल खाऊ है।
हजुर, खासै यो रक्सी चाहिँ खासै नखाए राम्रो।
अब के गर्नु बाबु, बुढेसकालमा सहारा भनेको यही हो। अब बुढी भए पो बुढीसँग सहारा गर्नु, छोरी आफ्नै काममा आफ्नै पढाइमा उता व्यस्त हुन्छ, मेरो सहारा भनेकै त्यही रक्सी छ।
बालिनु खानु ल खानुहोस् है।
के गर्नु, बुढेसकालको सहारा यही नै हो।
हजुर बुवा, खाएँ है त।
ल हुन्छ ल। ए छोरी, यी चम्चा मलाई पो मलाई दिएछ, हातले ग्वाम ग्वाम खाने मान्छे। ल
ए बुवालाई दिन खोजेको तपाईँलाई परेछ कि? लौ न लौ न, भयो।
बाबा पर्दैन पर्दैन, हाल्दै ठिक छ, हाल्दै ठिक छ।
हस् हुन्छ,
हातले खाएको बाबु कति मिठो हुन्छ है।
हजुर बुवा,
हुन त अब लाउरे पर्यो,
हामी त हाल्दै झ्याप झ्याप खाने, उडेरै खान्छौँ।
दुईटा चम्मचले खाने होला हौ तिमी। ल खाऊ छोरी तिमी।
होइन बुवा,
म खान्छु, तपाईँहरू खानु न बुवा पहिला।
ए ल हुन्छ बाबु।
तपाईँलाई
अलिकति बस।
अब के गर्नु बाबु, यस्तै छ, लाउरेको जस्तो खाना नहोला गाउँमा।
च्याट्ट चुट्ट खाने मान्छे, हाम्रो त त्यही हो ठोटले पानी।
ठिकै छ बुवा, हामीले धेरै सङ्घर्ष गरेर लाउरे भएको, हामी कति कस्तो कस्तो खाना खायौँ खायौँ, यो त केही पनि होइन नि बुवा।
त्यसो भए लिनु नि त, म पनि खान्छु है त। अब
छोरी, अब यो बढार्ने काम पर राख र बाबुलाई भित्र सुत्ने व्यवस्था गर त, जाऊ त ल।
हजुर हुन्छ बुवा, म ओछ्यान लगाइहालेँ है।
ल ल हुन्छ, ल जाऊ त जाऊ।
आउनुहोस्, तपाईँ यता बस्दै गर्नुहोस्, म तपाईँको लागि ओछ्यान मिलाइदिन्छु है।
ए ल,
के गरेको यो? कस्तो रहेछ भनेको, लाज पनि छैन। छि, सहरमा चाहिँ कस्तो राम्रो राम्रो केटीहरू होला, मलाई यहाँ मरिहत्ते गर्छन्।
मरी हत्ते नगर भो, मेरै भरमा नपर भो, केही हुँदैन के, एकछिन बसाउन के।
ए छोड्नु न, अहिले ड्याडी आइपुग्छ।
छोरी, ए छोरी, के हो भने
हजुर के पनि होइन दाइ, बुवा म आइहालेँ।
गन्थन र मन्थन सुनिरहेको छु।
होइन होइन बुवा, यहाँ ओछ्यान मिलाउँदै थिएँ त्यही भएर। बुवा तपाईँ पनि सुत्न जानुहोस् न।
हुन्छ, त पनि सुत है, राम्रोसँग सुत।
ल हस् हुन्छ बुवा।
मिलायो ओछ्यान, अब यत्तिकै सुन्नुपर्ने भयो थुक हो। पैसा कमाउनलाई के के गर्नुपर्ने, म चाहिँ टोक्ने हो कि ए काठमाडौँमा सुते जस्तो कहाँ हुन्छ।
सुन्तलीमै ए मेरी टुच्ची, भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीकै बालुवा। हे भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीकै बालुवा। हे मेरी टुच्ची, ए मेरी टुच्ची, बासा औलो खान तेरा होटल, बासा औलो खान तेरा होटल। जुत्ताको तालुवा रक्सी खान होटल जालुवा। ए छोरी, ए छोरी,
के भयो के भयो, हिजो कसले छोडेको छ नि क्या, बिहान बिहान किन बोलाउनु भयो? ए बुवा के हो कि बिहान बिहानै जाऊ जाऊ जाऊ।
जुत्ताको तालुवा मान्छे।
एउटा कुरा भन्छु, एकदम सिरियसको कुरा है बा।
के कुरा हो त्यस्तो?
पहिला भन्छु अनि सुन्नु न।
ल भन त, ल बस राम्रोसँग बसेर। बिहान बिहान अब छोरीले राम्रै कुरा सुनाउँछ होली। आहा,
कि चक्लेटहरू आहा भन्नलाई सिरियस हुनु न कहिलेकाहीँ त।
ल भन छोरी, मेरो बाबु भन।
त्यो सुरोज
के सुरज त्यो हिजो आएको बाबु के हो? ए ल बाबु पनि आयो, ल के कुरा हो र त्यस्तो भन न।
कुरा के भन्दाखेरि बा, केसरीले अलिकति भन्न लाज मानेकी हुन्। अनि हाम्रो चाहिँ फोन भइरहन्थ्यो, म पहिलेदेखि बच्चादेखिको साथी, उसको मेरो एकअर्कामा कल भइरहन्थ्यो। म एकचोटि आउँदाखेरि नम्बर लगाएको थिएँ। अनि त्यसै उसले भनेको थिइन् कि +2 गरेपछि म भागेर जाँदैन, अब बुवासँग समझदारी, म एक्लै छोरी, बाउ अब भाइहरू पनि कोही छैनन्, हजुरले यसो कुराकानी मिलाएर आउनुहोस्, मिलाउनुहोस्, अनि बुवाले नाइ भन्नु हुँदैन भनेर भने भएर उसले +2 गरिन्। अनि त्यसपछि म चाहिँ अब उसलाई लिनलाई आएको बुवा।
अनि बाबु अस्ति आउने बेला त सानैदेखिको साथी भन्थ्यौ त, कुरा यस्तो पो रहेछ ट्याङ्कीमा ठुङ्की मिलाउने। हँ छोरी, के छ तिम्रो विचार त?
बुवा, मलाई सुरज मनपर्छ।
अब तिमीहरूको इच्छा छ भनेपछि त्यसमा मैले भन्नु के छ र? हेर सुरज बाबु, छोरा भने पनि छोरी भने पनि मेरो सब थोक छोरी नै हो। अब तिमीहरूको मन मिलेको छ र तिमीहरूको इच्छा छ भनेपछि मैले त्यसमा भन्नु केही छैन। र अर्को कुरा के छ भनेपछि अब त्यस्तो दुःखमा सायद राख्दैन होला मैले आशा गरेको छु र दुःख नपरोस् भन्न पनि म चाहन्छु। अब छोरीको खुसी नै मेरो खुसी हो। यदि भोलिको दिन छोरीले दुःख पाए भनेपछि त्योभन्दा दुखीको क्षण मेरो लागि केही हुने छैन। म एक्लो छोरो, एक्लो बुढो मान्छे, अब म त्यसमा मैले भन्नु के छ र बाबु? ठिकै छ, तिमीहरूको जे इच्छा छ त्यसमा नै म खुसी छु। मेरो छोरीको खुसी नै मेरो खुसी हो बाबु।
तपाईँले केही चिन्ता मान्नु पर्दैन बुवा यसको लागि। उसलाई लगेर जान्छु म, मसँगै राख्छु दिल्लीमा, र तपाईँलाई चाहिँ बुवासँग काठमाडौँमा राख्छु, यसो साथी पनि हुन्छ। अब केही दिनपछि म तपाईँलाई नै काठमाडौँ लान्छु बुवा।
जन्म मेरो शीतल भयो, मधेस बास भयो, एक वर्ष बझाङ बस्यौँ, राजधानी गाँस भयो। हेर बाबु, म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बसोबास छ मेरो। मलाई अन्त कुनै चाहिँदैन। मेरो छोरीको लागि नै तपाईँको त्यो ठाउँ सर्वस्व हो बाबु। मेरो छोरीलाई नै लिएर जाऊ। म ढुक्क छु, मेरो जन्मभूमि, मेरो बस्ने ठाउँ यही माटोमै जन्मेको छु र यही माटोमै मर्छु। जङ्ग्या फाटी खल्ली बल्ली नाउँ मेरो हिँ भयो, भुइँचो थाक्यो दसैँ दिनमा नखाना कि घी भयो बाबु, नखाना कि घी भयो। अब के गर्ने, दुखी परानी मेरो देखे।
यसो छोरी फकाउनलाई बुढाले यहीँ घर हो भनेको के हो के गीत गाउनलाई आफू केही बुझ्ने होइन, के गाएको गाएको गाह्रो छ। हुन्छ बुवा, तपाईँले केही पनि चिन्ता मान्नु पर्दैन, त्यसको लागि म छु। लाउरेले त्यसरी धोका दिन जानेको छैन बुवा।
ठिकै छ बाबु, हुन त अहिलेसम्म लाउरेहरूले विश्वास दिएकै छन् र तिमी पनि मलाई विश्वास त्यस्तो धोका दिन्छौ भन्ने मलाई कुनै त्यस्तो चिन्ता पनि छैन। र अर्को कुरा, अब छोरी पनि मेरी एक्ली छोरी र यसो ताजो बाजो मिलाएर यसो रमझम गरेर जन्ती भोज भतेर गरेर यसो दिन पाए मलाई पनि खुसी हुन्थ्यो। र के छ विचार?
हुन त हो बुवा, तर के गर्ने, मेरो फेरि 5 गते उता हाजिर लाउनु पर्ने हुन्छ। आज फेरि 1 गते भइहाल्यो, अब 4 दिनमा म जसरी पनि पुग्नुपर्ने हुन्छ। हामी अब भोलि नै जान्छौँ होला, फेरि पछि आउँदाखेरि यसो राम्रोसँग भित्राउँला नि त, हुँदैन बुवा?
हुन्छ बाबु, जागिरभन्दा ठुलो बिहे होइन। अब अहिले हतार छ तिमीहरूलाई, ठिकै छ, यसो भगाए जस्तो गरेर लैजाऊ न, किन भनेपछि गाउँलेहरू पनि नराम्रो मान्छन्। पछि आउने बेला चाहिँ रमझम गर्नुपर्छ नि, टक्क पारेर।
ठिकै छ नि त बुवा, हामी भोलि नै जान्छौँ, नत्र मेरो जागिर भ्याउँदैन बुवा। तपाईँलाई थाहा छँदैछ फौजीको नियम कस्तो हुन्छ भन्ने कुरा।
19 फाउन्टेनमा थाहा पाएको छोरा। अब ठिकै छ छोरी, यसो डाँडा गाउँ पाखातिर यसो बाबुलाई, ज्वाइँ बाबुलाई घुमाएर लिएर आऊ। अब ज्वाइँ भइहाल्यो नि त, के छ हुनेवाला पनि भइसक्यो पनि ज्वाइँ। ठिकै छ, अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ पत्तो नै छैन, एकदम फौजी जागिरे। यसो घुमाएर लिएर आ नि त गाउँभरि, अब भोलि जानुपर्छ।
हुन्छ बुवा, म घुमाएर ल्याउँछु। हेर्नुहोस्।
ल त बाबुहरू, तपाईँहरू घुम्दै गर्नुहोस्, म चाहिँ यसो चौकीतिर जान्छु।
हस् बुवा, हामी यसो घुमेर आउँछौँ।
पानी परेछ, छाता बोक्नु पर्दैन। छाता कहाँ गयो? यता खेती छ, मकै रोप्नु छ। पानी रोकेपछि घुम्न गएको भए हुन्थ्यो, तपाईँले हतार गर्नुभयो हेर्नु त।
मलाई यस्तो पानीमा झन् कस्तो मजा लाग्छ घुम्न। आहा, ऊ त्यो मौरीको घारो कि के हो?
अँ हो नि, मौरी पालन गर्छ यहाँ हामीले।
हो र, मलाई यसो डाँडातिर लैजाऊ न है।
हजुर हुन्छ, तर जुका चाहिँ आउँछ नि फेरि अलिक।
यहाँ हो र,
हजुर
अब हेर त्यहाँ यहाँको जस्तो हुँदैन, सुनसान हेर, त्यहाँ त फेरि गाडी गुडेको गुडै। यहाँ बसौँ न है
हस् हुन्छ, पानी परिरहेछ।
एकछिनपछि यसो मलाई चाहिँ घुमाउनु पर्छ नि, ऊ त्यतातिर त्यो पार्कतिर कति राम्रो छ हेर त।
हुन्छ, उ त्यो सबै घुमाइदिन्छु म, तर पानी परेछ।
फेरि काठमाडौँ गएपछि फेरि सहरमा चाहिँ फत्ता फुत्ता निस्किने यताउता गर्ने होइन नि। फेरि मैले जहाँ जे भन्यो त्यही मान्ने, बुझ्यौ नि होइन?
बुझेँ।
फेरि त्यहाँ त फेरि के हुन्छ भने सेकेन्ड सेकेन्डमा गाडीहरू चल्छ यताउता होइन, जहाँ जानु पर्ने गाडीमा हिँड्ने, यसरी हिँड्नु पर्दैन। फेरि तिमी कहाँ कहाँ गएर हराइदेला, फेरि मलाई बर्बाद हुन्छ नि फेरि।
कस्तो रमाइलो होला है काठमाडौँ सहर।
कति रमाइलो छ, कति रमाइलो छ, जहाँ जाँदा पनि गाडी चढ्नु पर्छ पाइन्छ। तिमी त रमाइलोमा हुर्किन पाउने भइहाल्यो नि।
खै के हो के हो, मैले त तपाईँलाई बुझ्नै सकेको छैन। कतै मलाई सपना मात्रै देखाएर अरूसँग त बिहे गर्ने होइन?
हेत्तेरिका लाटी, अरूसँग बिहे गर्ने भए तिमीसँग म यहाँ आएर घुमेर यत्रो टाइम पास गरेर आउँथेँ त।
खै के हो के हो, म त तपाईँलाई बुझ्नै सकेको छैन। यदि मलाई सपना मात्रै देखाएर हजुर अरूसँग बिहे गर्यो भने
हेत्तेरिका लाटी, अरूलाई बिहे गर्ने भए म त्यत्रो सहरबाट यहाँ गाउँ आउँथेँ त। तिमीलाई बिहे गर्न पाइन्छ, तिमी जस्तो सोझी केटी पाउँछु कि भन्ने आशले आएको। मेरो बुवाको उद्देश्य भनेकै एउटा सोझी केटीसँग बिहे गर्नुपर्ने, त्यही भएर मेरो बुवाले मलाई यहाँ गाउँ पठाउनु भएको। आफ्नै गाउँतिरको सोझी केटी ल्याएर आइज, यताउता दायाँ बायाँ औलो लेखेर जे पनि गर्न सक्छन् भोलि परेको बेलामा भनेर पो यहाँ आएको त। कस्तो विश्वास नमानेको लाटी, हेत्तेरिका।
न कतै सोझी केटीको फाइदा मात्रै उठाउन आउनुभएको त होइन?
हेत्तेरिका, अब कस्तो तिमीलाई म के भनेर विश्वास दिउँ भन त? बिहे जस्तो कुरा म फाइदा उठाउन आउँछु अरू जस्तो लाग्यो, लाउरेले त्यस्तो ढाड्न जानेको छैन के, बुझ न। बरु पानी रोक्यो यसो कहीँ बसाउन त, जाउँ होइन।
के थाहा। हुन्छ
यो ढुङ्गामा बसौँ है,
हुन्छ।
आऊ न कहाँ कहाँ बस न,
कहाँ काखमा बस्छ? इन्डियामा बसेर धेरैजनालाई काखमा बसाउनु बानी गरेको छ कि क्या?
आऊ न बस न, म अरूलाई कहाँ बसाल्छु, तिमी त मेरो मनको रानी भएर मात्र त हो नि।
कहाँ त्यस्तो हुन्छ? तपाईँको दिल्ली जस्तो फ्री छ अरे यता हाम्रो गाउँमा गाली गर्छ
कसले गाली गर्छ?
गाउँको मान्छेले, तपाईँहरूको जस्तो फ्री छैन। छोड्नुहोस् बरु अलि उता जानु। कतै मलाई धोका त दिनुहुन्न नि?
धोका दिने भएको भए तिम्रो लागि पछि पछि लाग्थ्यो त, कस्तो नबुझेको तिमीले?
साँच्चै कि मसँग बिहे त गर्नुहुन्छ नि?
नगर्ने भएको भए तिम्रो घरमा आउने बस्ने अनि यसरी घुमाऊ यताउति भन्थ्यो त। आज हिजो किन बसेँ त? तिमीलाई माया गर्ने भएर त बसेको नि।
मलाई त डाउट लाग्छ।
त्यस्तो डाउट मान्नु पर्दैन, अरू जस्तो केटा होइन, धेरै केटासँग सङ्गत गरे होला, तर लाउरेले त्यस्तो ढाड्न जानेको छैन।
खोइ लाउरे झनै ढाँटुवा हुन्छ भनेर सुनेको थिएँ।
त्यत्रो लाउरेको फिल्म हेरेको छ नि तिमीले, कति लाउरे इमान्दार हुन्छ भन्ने कुरा।
त्यो फिल्ममा जस्तो रियल लाइफमा हुन्छ आजकलको त, त्यो पनि आजभोलिको युगमा।
म त्यस्तो ढाँट्छु जस्तो लाग्छ? मेरो अनुहार हेर न, ढाड्ने जस्तो अनुहार छ?
खोइ अनुहारले त कहाँ बताउँछ र, त्यो त मनभित्र पो हुन्छ त।
तिमी चिन्ता नगर, म भोलि जसरी पनि तिमीलाई लान्छु। आज बसेँ, अब भरे बसेँ भने भोलि चाहिँ तिमीलाई लगेरै जान्छु ल।
हेर्छु म पनि।
तिमीलाई टक्क दिल्लीमा लगेर चट्ट लाएर त्यो बिल्डिङमा राख्ने मेरो सपना छ। अब यो गाउँमा भनेको हामी टुरमा कहिलेकाहीँ घुम्न मात्र आउँछौँ है।
हुन्छ, हेर्छु कतिको विश्वासिलो रहेछ भनेर।
कहिलेकाहीँ तिम्रो बुवा मम्मीलाई भेट्न आउने, मम्मी त छैन नि, बुवालाई भेट्न, काका काकीहरू गाउँमा भेट्न आउने, त्यतिखेर त तिमीले मलाई यसरी मजाले घुमाउनु पर्छ नि फेरि।
हुन्छ, म घुमाइदिउँला।
अनि वर्षमा हामी अब एकचोटि मात्र आउँछ, धेरै आउन भ्याउँदैन, जागिर चाहिँ तिमीलाई थाहा छँदैछ होइन। यत्रो घुमिहाल, अब चाहिँ हामी घरतिर जाउँ कि?
हुन्छ, बुवाले खाना पनि पकाउनु भइसक्यो होला, जाउँ।
ल जाउँ न त है।
जाउँ। हो। अँ साँच्ची, भोलि जाने नै भएपछि एउटा कुरा भन्छु नि है।
के भन न,
मेरो एकदम मिल्ने साथी छ, ऊ पर सरेको भएर पारी गोठमा राखेको छ, उसलाई भेट्न जाउँ न।
किन भेट्नै पर्ने हो?
एकदम मिल्ने साथी हो कि, त्यही भएर।
के ऊ तिम्रो घरमा आउँदैन?
अह आउँदैन, बुवाले आउनु दिनुहुन्न।
ए अहिले पनि तिम्रोमा त्यस्तो सुई संस्कार छ भन्ने?
छ नि।
ए यत्रो अब हामी काठमाडौँ गयो भने त हामी त सँगै बस्ने हो नि, मिन्स भए पनि। त्यस्तो पनि हुन्छ अहिलेको जमानामा?
खोइ हाम्रो गाउँमा त त्यो चलन अहिलेसम्म चलिरहेको छ। यो कुरालाई यहाँ छोडिदिनु न, जाउँ न साथीलाई भेट्न।
जाउँ न त, तिम्रो बुवालाई नि म सम्झाउँछु।
हुन्छ। तपाईँको लुगा चेन्ज गर्न सकेन, छिटो निस्किनु न, ढिला भइसक्यो।
आइसकेँ, म आउँदैछु। जाउँ। हिँड हिँड, कहाँ हो फेरि?
आउनु न, म लग्छु।
किन भने
थाहा छैन मलाई।
खै मलाई थाहा छैन। हेलो, अँ दाइ भन्नुहोस् त। ए लगभग 70% काम सिद्धिसक्यो, अब 30% मात्र बाँकी छ, टेन्सन नलिनुहोस् दाइ।
भइसक्यो। ल पछि कुरा गरौँला है दाइ, हल्का अहिले बिजी छु क्या, कुरा बुझ्नु न, बुझ्नु न दाइ, एकछिन बिजी छु।
यही हो वर्षा, ए वर्षा बाहिर आउनु।
किन आएको केसरी?
खासै त अरू कामले होइन, तिमीलाई भेट्ने कामले आएको हो। उहाँ चाहिँ दिल्लीको लाउरे, अस्ति मात्रै हाम्रो गाउँमा आउनुभएको, यसो परिचय गर भनेर लिएर आएको नि।
ए उहाँ हजुर। ए
अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ?
ए उहाँलाई नछुनु, उहाँ पर सरेको छ, छुनु हुँदैन।
केसरी 12 क्लास पढेर पनि अहिलेको 21औँ शताब्दीमा त्यो मिन्स हुन्छ। छाउपडी व्रत जमानामा हिँडिसक्यो, थाहा छैन तिमीलाई? मान्छे कहाँ कहाँ मिन्स भयो, मान्छे गएर मन्दिरमा पूजा गरेर अहिलेसम्म केही भएको छ, उनीहरूलाई राम्रो भइरहेछ, तिमीहरूलाई मिन्स। यही
त्यता हट्यो होला नि, यता गाउँमा हटेको छैन भनेर थाहा छैन तपाईँलाई पनि?
पारा भने यो जिल्लाबाट राम्रै बिजनेस होला जस्तै छ।
के भन्नुभएको?
होइन, यस्तो गर्नु हुँदैन, यो संस्कार हटाउनुपर्छ भनेको के।
ए खास कुरा के भने नि, अरूलाई नभन है त, अरूलाई थाहा छैन नि, फेरि मैले तिमीलाई मात्रै भएर भन्न लगाएको।
अँ ए ल ल भन न। भन।
ऊ चाहिँ मेरो हुनेवाला हस्बेन्ड हो कि, अनि हामी चाहिँ भागेर बिहे गर्दैछौँ, त्यही भएर तिमीलाई भन्न आएको, अरूलाई नभन ल।
ए ल ल कसैलाई भन्दिनँ।
तिमी मेरो मिल्ने साथी भएर मात्रै भन्न आएको हो कि।
कहिले जानु लागिस् त सहरतिर?
कहिले हुनु? अब भोलि जाँदैछु।
ए ल ल राम्रोसँग जाऊ है, अल the best.
हुन्छ, thank you.
त्यो अब हामी जाउँ है त।
हुन्छ,
अब फेरि आउँदाखेरि गोठमा चाहिँ नबस नि फेरि,
गाउँतिर यस्तै हो।
जान्छु है,
लाउरेको बोली कडा
ल ल bye,
bye, miss you,
हिँड
miss you too, bye ल।
bye.
हिँड जाउँ। अझै पनि छ है तिम्रो गाउँमा त्यस्तो
सुताको तालुवा मान्छे मर्या बाँधीकै बालुवा। चौकी
सोलमारी सोलमारी चिनी।
के गर्नु, अब चौकीमा आइपुग्यो।
हजुर, के भयो?
साउनी एक गिलास टुच्च लिनु त।
हो, लिनु पनि पर्छ। के भएछ नि? Cheers, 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 cheers for sake of being as a citizenship.
सुनुमारीमा टुच्च लगाइन्छ अब। ल बुवा बस्नु बस्नु। I don't English, I Nepali हुड्के।
ए हो,
ल टी पाइ च्यास।
cheers, cheers, tea by cheers.
yes.
So make your kindly.
चौकीको मजा यही त हो।
होला,
ल टुच्च लगाइहालौ न सडक्क पारेर।
चलाउँला नै, हामी पनि चलाउँला। हाम्रो स्वर पनि हेरे पनि हुन्छ, सुने पनि हुन्छ। चिनी चिनी खै त
अब के गर्नु, खाना त लफड्याङ लफड्याङ खानुपर्ने मन थियो, यही नुनमै चित्त बुझाउँ।
हजुर, कि चिनी भोमिट आउनु जस्तो भयो क्या।
आहा, कस्तो मजा आउँदो रहेछ। तपाईँको तालोमा आलु फलाउ।
फलै पर हुन्छ हजुर।
ठिकै छ, एक प्याक लगाइहालौँ अनि फलाउँछु म। म खतरा जादुगर पनि हो त।
जादुगर पनि हो, मेजिसियन, Magician.
खाइसकेपछि। Yes, I know English, I फटफुङ्गी।
फटफुङ्गी, how to say the फटफुङ्गी, that's also the English.
जस्या त मुखले भने उसे मुख भने। ए छोरी, ए छोरी, ज्वाइँ साहबले खाना खायो?
ए बुवा पनि फेरि आज खाएर आउनु भएको? यस्तै दाल छ भने मलाई त छोडेर जानै मन लाग्दैन।
के गर्नु छोरी, मेरो छोरा भने पनि छोरी भने पनि तै होस्। अब तै पनि मलाई छोडेर जाने भई अनि मेरो जिन्दगी यही छ, त्यही चौकीको पानी।
तपाईँले मैले नखानु भने होइन, म कसरी जाने? म जान सक्दिनँ।
मलाई पनि दुःख लाग्छ छोरी, त मलाई छोडेर जाँदैछस्, मेरो सहारा अब यही हुन्छ, बुझेस् छोरी?
जहिले नै यसरी हिँड्नुहुन्छ अनि म कसरी जाने? जानै मान्दैन।
ठिकै छ छोरी, त चिन्ता नगर छोरी, तेरो बाउलाई केही हुँदैन छोरी। टाइम टाइममा फोन गर्छस् नि त मलाई।
भित्र हिँड्नु।
ल
ल यहाँ बस्नु।
किन बस्ने छोरी मैले?
खाना खाने होइन?
ए मैले खाइसकेँ छोरी, बरु ज्वाइँ साहबले राम्रोसँग खुवाइ।
भइसक्यो उहाँले। तपाईँ बस्नु न खाना।
मैले खाइसकेँ छोरी, बरु खाइसकेँ, मैले खाइसकेँ छोरी।
छोड्नु, जहिले पनि खाली रक्सी मात्रै होइन, तपाईँ खाना नखाने हो भने।
के गर्नु छोरी, दुखी जीवन।
वाह! अरे
के गर्नु छोरी, मेरो बाउ भने पनि तै, छोरा भने पनि तै, तै पनि मलाई छोडेर जाँदैछस्। दुःख छ छोरी, मलाई दुःख छ। के गर्नु, परदेशी मान्छेकोमा जाँदैछस्। त्यहाँ अब यति खुसी, यति रमाइलो, यति माया गरेर मैले राखेको छोरी तँलाई, अब त्यहाँ तँलाई कसो पो हुने हो, के पो हुने हो, दुःख पो पर्ने हो कि भन्ने चिन्ता छ छोरी, मलाई चिन्ता छ।
अरे बुवा चिन्ता नलिनुस् कि, म कल गरिहाल्छु नि टाइम टाइममा।
कल त गर्छ छोरी, तँलाई हेर्न पाउँदैन म।
वर्षको एकचोटि आइहाल्छु नि बुवा।
अब अर्को कुरा के थियो, कस्तो रमाइलोसँग भोज भतेर गरेर गाउँ समाजलाई बोलाएर तेरो बिहा गर्ला, तेरो खुट्टो धोएर दिउँला भन्ने सोचेको थिएँ। यसरी दिनु पर्यो छोरी तँलाई, भोलि जाँदैछस्। दुःख हुन्छ छोरी, मलाई दुःख हुन्छ।
पछि खुवाउला नि समाजलाई त।
ठिकै छ छोरी, भोलि बिहानै उज्यालो नहुँदै अँध्यारोमै तिमीहरू ज्वाइँ साहबको भटभटेमा गइहाल्नु छोरी, गइहाल्नु। म तिमीलाई हेर्न सक्दैन छोरी।
मलाई यस्तो हालतमा छोडेर मलाई जानु मन लाग्छ।
अब के गर्नु, छोरीको जात हो, पराई घरमा जानुपर्छ। अब दुःख होला सुख होला, तिम्रो भाग्यमा जे छ छोरी त्यही हुन्छ। मेरो परानी त आज छ भोलि छ, जिन्दगी के छ र। भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा, यस्तै छ जिन्दगी छोरी। ठिकै छ, भोलि राम्रोसँग जाऊ है। ल छोरी जाऊ।
बुवा भित्र जाउँ, जाउँ न भित्र।
जिन्दगी के छ र छोरी,
भोलिदेखि नखानु ल, म हुँदैन।
जिन्दगी भने मेरो यसपछि के छ, यस्तै छ। ल त मारे पाप पाले पुण्य भन्छन्, हामीले त तम्रा हात दिया हो, अब तमी जे हात हौ। मारे मार, काटे काट, अब म के हार्नु, म दुखी बुढो एक्लो, मेरो भन्नु क्या ह। अब ठिकै छ। ल बाबुहरू, ज्वाइँ साहब ल त है, अब के गर्नु, मैले पनि अब धेरै व्यवस्था गर्न सकेन।
हजुर पर्दैन, यति भए पुग्छ बुवा।
ल अचानक तपाईँ आउनुभयो, ठिकै छ, अब अहिले नगर्न सके पनि पछि गरौँला। अब मेरो छोरी तपाईँको जिम्मा दिइसकेँ, तपाईँले राम्रोसँग ख्याल राख्नुहोला। उहाँको बुवा भने पनि तपाईँ, उहाँको अभिभावक भने पनि तपाईँ। अब तपाईँको हातमा, तपाईँको खुट्टामा मेरो टोपी छ, मेरो छोरीको ख्याल राखिदिनु होला र निकै अर्दिया। ल त छोरी, अब झन् रिसाए, अब तसो केही चिन्ता जन भने अब जा त है बाबु, ल जाऊ।
हुन्छ बुवा, तपाईँले केही चिन्ता मान्नु पर्दैन।
ल त भाग्य मानी बाबु, ल भाग्य मानी बाबु, ल जाऊ है त, ल।
हुन्छ बुवा, तपाईँले केही चिन्ता मान्नु पर्दैन बुवा। हस् बुवा। अब बुढाको सपना पुरा हुने भयो, अब चाहिँ 100% काम पक्का।
साँच्ची म तपाईँको ड्याडीसँग काठमाडौँमै बस्ने हो कि तपाईँसँगै इन्डिया जाने हो?
कहाँ बाउलाई छोड्छु म, इन्डिया लगेर जान्छु नि तिमीलाई नि, म सँगै कोठामा राख्ने हो।
हुन्छ।
त्यही हो, तिमीलाई इन्डियाको लाउरेनी बनाएर राख्ने हो, टेन्सन नलेऊ।
जान लागेको बहिनी?
नेपालगञ्ज जाने भनेको।
ए म पनि उतै जाने त, उता काठमाडौँ आउनु त बस, म पुर्याइदिइहाल्छु नि। के कुरेको?
होइन, म नेपालगञ्ज जाने, काठमाडौँ होइन।
काठमाडौँ नेपालगञ्ज हुँदै जाने हो के? तिमीलाई नेपालगञ्ज झारिदियो भने आऊ न, झन् लगिदिन्छु भनिरहेको छु, आऊ।
पुरै त दिनुहुन्छ नि।
ए टेन्सन नलिऊ, आऊ न।
अझै नेपालगञ्ज आइपुगेन?
आउँदैछ, नआत्तिए न।
हेत्तेरिका, कतिखेर पुग्नु?
ए आउँछ के, नआत्तिए, किन आत्तिरह भने? जसरी तिमीलाई नेपालगञ्ज झारिदियो भएन।
आहा, मेरो छोरी पाइलट आज चाहिँ जिन्दगीमा पहिलोपल्ट सुरजले केटी लिएर आउँदैछ। म चाहिँ बर्डर क्रसको लागि मन्त्रीलाई फोन गरेर कुरो मिलाउँछु, तिमीहरू चाहिँ यहाँ घरको रेखदेख गर्दै गर है।
चिन्ता ल्याएर आएँ, सबैजनालाई नमस्कार गर।
नमस्ते। तिमी चाहिँ यहाँ बस्दै गर, टेन्सन नल्याऊ, आफ्नै घर हो है। हामीहरू चाहिँ अलिक सल्लाह गरौँ, धेरै पछि भेट भएछ, बाहिर बस्नु।
चिन्ता मान्नु पर्दैन, मजाले बस है।
राजु।
हजुर।
चिया लिएर आऊ, हाम्रो पाइलट लगेर जाऊ छोरी।
हस् अङ्कल।
ल
चिया लिनुहोस्, ल्याउँदै थिएँ, तपाईँले भन्नै पर्दैन थियो नि। यो कप पनि छ, चिया लिनुहोस्।
पाइलट, पाइलट छोरो।
एउटा बढी भएछ।
ल हो, त्यो त्यहीँ राख्नु, यो पाइलट छोरी लगेर जानु।
ल आऊ बाबु नानी पाइलट, हाम्रो अङ्कलको पाइलट। ल
दाइ आज त विशेष पार्टी होला नि बियरको।
बियरको कुरो नगर, आज त बियरमा नुहाइन्छ, पौडी खेलिन्छ।
कहाँ दाइ, म त वाइन पो खान्छु त।
त चिन्ता नगर न, वाइन सपमा जालास् त। अनि कसरी ल्याइस् त केटा? केही बाटोमा समस्या त भएन?
ट्रिक लाएर ल्याएको दाइ, ट्रिक।
ट्रिक। राम्रो सङ्गतको राम्रो फल हुन्छ भन्ने कुरो त तँलाई राम्रोसँग थाहा छ नि।
थाहा छ दादा, थाहा भएरै तपाईँसँग लागेको म।
हेर केटा, तैँले मसँग काम गर्नु पाउनु भनेकै भाग्यको कुरो
हो दाइ, तपाईँले मलाई ठुलो अवसर दिनुभएको छ, यो अवसर चाहिँ म गुमाउन चाहदिनँ। जसरी भए पनि म तपाईँकै सङ्गतमा जान्छु, जे गर्नु पऱ्यो नि यो ज्यान हाजिर छ दाइ।
हेर केटा, तैँले राम्रो साइटमा राम्रो काम गरिस्, तेरो काम 60% भयो, तैँले 1 लाख रुपियाँ अहिले पाइस्, तर 40% काम बाँकी छ, 4 लाख रुपियाँ फेरि पाउँछस्। 5 लाख लगेर घर जाने कि 1 लाख लगेर घर जाने?
हो र दादा, आमामा 40% गऱ्यो भने 4 लाख, कसलाई ज्यान काट्नु पऱ्यो भने पछाडि हिँड्दिनँ। ल भन्नु दाइ, के गर्नु पऱ्यो मैले?
तँ यो केटीलाई यहीँबाट लगेर गाडी चढाएर बर्डर क्रस गराइदे, 4 लाख।
हाम्रै गाडी हो।
गाडी छ त, गाडी छ, बङ्गला छ, तर बर्डरसम्म पुर्याउनु पर्छ है।
ल दाइ, त्यो म मर्नु परे पनि, मरेर भए पनि यो केटीलाई बोर्डर पुर्याउने मेरो काम भयो।
ओके
भोलि बिहानै म जान्छु।
ल केटा, अहिले चाहिँ त थाकेको छस्, फ्रेस हो, बेलुका चाहिँ दह्रो पार्टी हुन्छ, अनि भोलि चाहिँ बर्डर क्रस गर्नु छ, अहिले चाहिँ फ्रेस हो है।
हुन्छ दाइ, म जाउँ दाइ।
ओके।
दाइ यता आउनु त।
हजुर भन्नुहोस्।
यहाँ आउनु न दाइ। अनि सुरजले त म घरमा एक्लै छु, मेरो बुवा मात्रै, हामी दुईजना मात्रै हो भन्थ्यो त। अनि बाहिर कुरा सुन्दाखेरि त खै कति पैसा बेच्ने कुरा पो गर्छ त, खास के हो दाइ?
हुन त आफ्नै मान्छे हो उनीहरू होइन, अब तिमी लौरे भनेर आइहाल्यो, ठिकै छ। अब उसले पनि एक्लै छ भनेर तिमीलाई झुक्याएर लिएर आएछ। अब उनीहरूले अहिले गलत धन्दा गरिरहेछ, ठिकै छ। तिमीले आफ्नो दिमाग लगाएर अब कसरी भाग्न सक्छौ।
गलत धन्दा अरे दाइ? कस्तो गलत धन्दा?
यहाँ चेलीबेटी बेचबिखन गर्छ यिनीहरू, आफ्नै गाउँको चेलीहरू ल्याएर अहिले बेचिरह, यस्तो गलत धन्दा यिनीहरू।
त्यसो भए त दाइ म त जान्छु अहिले नै।
होइन होइन, यहाँबाट चाहिँ नभएको मलाई अप्ठ्यारो पर्छ। तिमी बरु बाहिर सुरजले बाहिर लाँदाखेरि त्यहीँबाट तिमी कसरी दिमाग लगाएर भाग्न सक्छौ त्यसरी भाग है, नत्र यहाँबाट मलाई पनि नराम्रो हुनसक्छ कि। त्यही भएर तिमी किन यसरी टेन्सनमा बसेको? अब हेर, पहिला पनि एकजना केटीले एउटा दिमाग, मैले पनि एउटा दिमाग उसलाई एउटा आइडिया बताएको थिएँ, ऊ त्यसरी नै भागेर सक्सेस भयो होइन।
केटी।
अनि कसरी भाग्ने त दाइ?
अब तिमी पनि त्यही म भन्दै गर्छु, तिमी आइडिया जे होस् दिमागमा सोच न, म आइडिया दिन्छु तिमीलाई। अब तिमी सुरजले बाहिर लाँदाखेरि, जङ्गलमा लाँदाखेरि तिमीले अब होइन गाडीमा चढ्दाखेरि जस्तै अब तिमीले सुरजसँग जान्छौ नि, त्यसरी जाँदाखेरि अब तिमी चाहिँ यो जङ्गलमा पुग्यो अथवा कुनै गाउँठाउँमा पुग्यो भने पिसाब आयो, म पिसाब फेरेर आउँछु भन्ने जस्तो गरेर तिमी दिमाग लगाएर त्यताबाट भाग्न पनि सक्छौ। तिमी आफ्नो दिमाग लगाऊ न।
सकिन्छ त दाइ अनि भाग्नलाई?
अब देख्दा त चम्बु जस्तो लाग्छ, अलिकति दिमाग लगाएर भाग न। अब मैले त के भन्नु र, यहाँबाट भाग्यो भने मलाई त गाह्रो पर्छ। त्यसरी भाग्यो भने अब तिमीलाई नि फाइदा, मलाई नि फाइदा हो। अब भोलि कुन कोठीमा पुग्छ, यहाँबाट यहाँ फस्यो भने तिमी बेकारमा। अब तिमी आफ्नो दिमाग लगाएर भाग है त। अब मलाई गाह्रो हुन्छ, यहाँबाट भाग्यो भने चाहिँ एकदम टेन्सन हुन्छ। फेरि मलाई नै यहाँ यिनीहरूले मार्न पनि बेर छैन। यहाँ यिनीहरू एकदम खतरा मान्छे हो कि, त्यही भएर गुन्डागर्दी यहाँ एकदम चलिरहेछ। अहिले अवस्था यस्तो छ, बिग्रेको छ, बिग्रेको माहौलमा म बसिरहेको छु। म पनि कसरी निस्किने भन्ने सोचमा छु यहाँबाट।
हुन्छ
तैपनि तिमीलाई चाहिँ बचाउने एउटा म कोसिस गरिरहेको छु, तिमीलाई म एउटा चाहिँ आइडिया दिएको छु, त्यो हिसाबले तिमी गर न।
हुन्छ दाइ, सुत्छु है।
अन्डा खाएर बनेको डन हो केटाहरू, कस्तो मजा भइरहेछ।
अब त दाइ केटीको लाइन हुन्छ सुदूरपश्चिम र मध्यपश्चिममा।
अरे नखाइकन नाच्ने भए त यसैले नाच्नु पर्ने नि, खाएपछि म नाच्छु। अब त सुदूरपश्चिम र मध्यपश्चिममा केटीहरूको लाइन
मेरो जिम्मा दाइ।
ठिक गरिस् भाइ आज तैँले। हेलो मिस्टर मन्त्री, यता वाइन सपमा आउनु। हौ, काठमाडौँमा राज गर्ने महत्त्वपूर्ण सिआइडीलाई पनि बोलाउनु पर्यो नि केटा हो। यहाँबाट छिचोल्यो भने सिधै बोर्डर क्रस,
यता त दाइ मन्त्रीको इलाका होइन?
सब हाम्रो चल्छ। हेलो, यता वाइन सपमा आयो। हौ औ, ठिक समयमा आइस।
मिस्टर दारी प्रसाद, यानि सिआइडी, बेला बेलामा दारी तन्काइरहन मनपर्छ।
के डराएको केटा हो, नडराउ, हाम्रै गोजीको पुलिस। के लिने गरेछ?
सरकार भोटका।
ओके, भोटका ल्याइदिनुहोस्।
लिनु सर भोड्का।
Okay take. अब भोलि केटोले एउटा माल सप्लाई गर्दैछ, उपत्यकाको जिम्मा तपाईँको। त्यहाँभन्दा केही माथि भयो भने मन्त्री पनि यहीँ आउँदैछ वाइन सप। ओके
ओके, म छु त्यसको लागि। यो इलाका भनेको मेरो हो सर, अहिले जे चल्छ मेरो चल्छ। तपाईँ ढुक्क हुँदा हुन्छ राजा।
हो,
नमस्कार सरकार।
नमस्कार,
नमस्कार सर। नमस्कार नमस्कार।
बस्नुहोस्। अच्छा, भोलि केटोले एउटा माल सप्लाई गर्दैछ, केटी लिएर बोर्डरसम्म। उपत्यकाको जिम्मा उहाँको, उपत्यकाभन्दा बाहिरको बोर्डरसम्मको जिम्मा तपाईँको।
त्यसको टेन्सन नलिनुहोस् तपाईँले,
के लिनुहुन्छ?
हजुरको मर्जी।
तिमी चाहिँ यहाँ के हेरेर बसिरहेको छ?
टेन्सन नलिनुहोस्, सुदूरपश्चिमको डिआइजी मेरो हातमा छ, कलम घुमाएपछि पुगिहाल्छ।
हौ, के यो केटालाई तलमाथि भयो भने तपाईँको कुर्ची पनि पैसा पनि आउँदैन।
त्यसको टेन्सन लिनु पर्दैन, ढुक्क हुनु, म छु। बोर्डर पार गरिदिने मेरो जिम्मा भई।
केटा, उपत्यकाभित्र चाहिँ सिआइडी, उपत्यका बाहिर बोर्डरसम्म मन्त्री। छाती खोलेर केटी पार गर, पैसा नत्र आउँदैन।
हो सरकार, कसैले टेन्सन लिनु छैन। अब यो सिआइडी दारी प्रसाद हुँदा हुँदै कुन गल्ली कुन नाकामा सप्लाई गर्नुपर्छ हामीले। ढुक्क हुनु सबै।
बोर्डरसम्मको लागि बोर्डर पार गर्ने जिम्मा मेरो भाइ, यसमा कसैले टेन्सन लिनु पर्दैन, ठिक छ होइन त?
ल भाइ छाती खोलेर शेष। हेलो, हाँ दिल्ली वाले दोस्त, कल एक माल आ रहा है, माल। हाँ एक लड़का है, रुपड़िया नाका से आपको फोन करेगा। रुपड़िया से आपने रिसीव करना पड़ेगा। वहाँ कहाँ आएगा, कैसे आएगा, बहुत अच्छी माल है, टिपिकल माल है पहाड़ की। हाँ अच्छा, तो लड़की के पास थोड़ा चेक सेक बैलेंस भी भेज देना, वो आ रहा है, रुपड़िया नाका से रिसीव करना। ओके चलो, हाँ हाँ ढूंढ लूंगा मैं, और 8-10 भेज रहा हूँ एक महीने के अंदर ही। लड़के लोग बहुत है, लड़की लोग की तो बात ही मत करो। कोई बात नहीं दोस्त, उसको रिसीव करना, कोई तनाव मत करना फिर। ओके चलो ठीक है, आपका नंबर दे के भेज रखा हूँ यहाँ से। पूरा मंत्री और वो सीआईडी सारा उसके आगे पीछे फोर्स पूरा है नेपाल में, मेरे तो बहुत चलता है। हाँ अच्छी बात है, चलो ठीक है, ठीक है, ओके। केटाहरू INDIA कुरो भइसकेछ, कोही चिन्ता नगर्नु। माला माल हाम्रो company, national company, international fight, national company, total कुरो भइसकेछ। केटो ढुक्क भएर फराकिलो छाती भएन आएर मजाले रुपैयाँ नगर्दा अनि फोन गर है नम्बरमा।
हस् त, हस् त, हस्।
हो।
ल सरकार, यो हाम्रो काम सक्सेस हुनुपर्छ।
परेली है मेरी तिती करेली। नमस्कार श्रोताबिन, तपाईँहरू सुन्दै हुनुहुन्छ अहिले मुगु एफएम। मुगु एफएममा सर्वप्रथम तपाईँहरूलाई सुनाउँदैछौँ हामी राष्ट्रिय समाचार। राष्ट्रिय समाचारमा एकजना कर्णाली अञ्चलको मुगु जिल्ला थैनकोट गाविस निवासी रतन जोशीको छोरी केसरीलाई बेच्न लगेको व्यक्ति पक्राउमा छन्। त्यसै बापत।
होइन हो, नाम पनि मेरै भन्छ, गाउँ पनि मेरै भन्छ, जिल्ला पनि मेरै भन्छ, कोही अरू पनि छ क्या हो मेरो नाउँको मेरो ठाउँको मान्छे? बाबा
हेलो, म माइती नेपालबाट माइती नेपालको सर बोल्दैछु।
के रे?
हजुर, यहाँ तपाईँको छोरी एउटा सुरज भन्ने दलालले आधी बाटोबाट बेच्न लगिरहेको अवस्थामा चाहिँ यहाँबाट आधी बाटोबाट भागेर यहाँ माइती नेपालमा आएकी छन्। तपाईँ तुरुन्त सम्पर्कमा आउनु पर्यो।
हेलो, होइन तपाईँ के बौलाउनु भयो? मेरो छोरी त लाउरेसँग छ, के कुरा गर्दै हुनुहुन्छ यस्तो?
झन्डै तपाईँको छोरी बिहेको बहानामा लाउरेको घरमा त होइन, इन्डियाको कोठीमा भित्रिएकी थिए। नत्र भने तपाईँकै छोरीको आवाजबाट सुन्नुहोस्।
बाबा,
अँ छोरी,
बाबा छिटो मलाई बचाउनुहोस्, मलाई लिन आउनुहोस् न बाबा, छिटो। बाबा, बाबा।
सुन्नुभयो नि? अब त विश्वास लाग्यो होला नि। अब तपाईँको छोरीलाई हामी धेरै दिन सुरक्षितसँग जिम्मेवार भएर राख्न सक्दैनौँ। जति सक्दो चाँडो लिन आउनुहोला।
म भोलि बिहान नै आउँछु। ल ल हुन्छ। ए बाबा, के दशा आइपर्या हो मुखीपन, पानी पनि छैन, फेरि चौकी पनि घुम्नु पर्ने भयो। के दशा आइलाग्यो बाबरे, डुबायो तेरो त पख जानेको छु मैले। छोरा तेरो जन भलो नहोस् पख। छोरीको लागि जस्तो गरेको थिइस् तेरो लागि पनि त्यस्तै होइजाऊ, तेरो खाल्टो कोर्नु होइजाऊ, तँ त्यहीँनिर चेप्नु होइजाऊ पख। मैले जानेको छु तेरो त।
म पिसाब फेर्न जान्छु नि।
ल ल नजिकै गएर आऊ है,
ल रोक्दिनँ न दाइ, म पिसाब फेर्छु।
छिटो आऊ है, छिटो अहिले।
ल ल ल। दाइ माइती नेपाल कहाँ पर्छ यार? दिदी माइती नेपाल कहाँ हो?
होइन त्यो केटी कहाँ गई दाइ? आइन यहाँसम्म ल्याए कहाँ गई त दाइ यार? त्यो केटी आइन त यार दाइ, यसो जाउँ न यसो तलतिर।
ल कता कता गयो?
दाइ दाइ जाउँ जाउँ जाउँ, यो हो यताबाट यता लागौँ त दाइ, त्यता पाउँछ है। ल दाइ जानुहोस् है त।
सर सर मेरो घर मध्यपश्चिमको सुर्खेत हो। मलाई सुरज भन्ने एउटा दलालले बेच्न लानु आँटिरहेको थियो, गाडीबाट भागेर म आएको। मलाई केही सहयोग गर्नुहोस् न।
तपाईँ नआत्तिनुहोस्, शान्त रहनुहोस्, बस्नुहोस्। मान्नुहोस् तपाईँ माइत घर आइपुग्नु भएको छ, ढुक्क भएर बस्नुहोस्। बरु तपाईँको मोबाइल नम्बर, तपाईँको कुनै आफन्त, केही हुलिया, केही ठेगानाहरू मिल्छ भने दिनुहोस्।
मेरो मोबाइल त छैन सर, मेरो बुवाको नम्बर छ
बुवाको नम्बर भए पनि दिनुहोस्।
98।
हजुर ल ठिक छ, नआत्तिनुहोस्। अनि तपाईँको नाम चाहिँ?
मेरो नाम सर कृपा लामा,
बुवाको नाम
बुवाको नाम पूर्णराम लामा,
अनि आमाको नाम?
आमाको नाम सीता लामा।
पहिला प्रशासनमा फोन गर्नु पर्यो। हेलो हेलो सर, म माइती नेपालबाट 3527 नम्बरको गाडीमा त्यहाँ सुरज भन्ने एउटा दलाल घुमिराखेको सर, त्यसलाई तुरुन्त त्यो रादलको डाँडाबाट समाउनु पर्यो सर। के हो त बहिनी, फोनै लाग्दैन, नेटवर्क छैन कि क्या हो?
हाम्रोतिर त्यति नेटवर्क टिप्दैन नि त सर।
ल ठिकै छ, निश्चिन्त बस, म भोलि पर्सितिर अवश्य फोन गर्छु, ढुक्क भएर बस्नु है त।
हेलो भन्नु सर। हजुर हस् सर, हस्, ओके, हुन्छ सर, हुन्छ, हस्। मुगल केटी बेच्ने दलाल यतैतिर छ अरे, अब चनाखो भएर खोज्नु पर्यो भाइ। सुन राम्रोसँग, अब यतातिर ध्यान दिएर खोज्नु पर्यो है। ओके।
हुन्छ सर, ओके।
अब माइती नेपालबाट नि फोटो पठाउँदैछ अरे, आए जस्तो छ। यही हो भाइ, यही केटा हो, यही केटाको।
ए यो त
होइन कहाँ गई पिसा फेर्न भनेर यार, यही जङ्गलतिरै हरायो कि कहाँ जान, टेन्सन भयो।
यही हो क्या केटा?
त्यही हो।
ए भाइ पक पक पक, ओइ पक पक भने ए भाइ पक, ओइ त्यही हो, त्यही हो।
हग्न गएको साइकलै लगेर गएको थियो।
दाइ दाइ
हेलो, भन त केटा, के भयो?
यहाँ त्यो केटी पिसा फेर्न भनेर कहाँ गई गई यार दाइ? म यसो खोज्दै थिएँ, पुलिस आएर त मलाई त मार्न लागिसक्यो त, यहाँ वरिपरि खेलिरहेको, के गरौँ?
अरे मुला, त्यो गाडीमा चढाइसकेको केटी कसरी भाग्छ? त्यो बोर्डरसम्म पुगेको केटी भाग्छ कहिले? हड्डीका दोकान के भनिरहेछ यो? मलाई अरू कुरा थाहा छैन, जसरी भए नि केटी चाहियो।
पुलिस यहाँ खोजेको खोजेछ दाइ, म के गरौँ? साँच्चै गइसकेँ यार दाइ, महाकसम दाइ, बिहे नगरेर सस्नी कसम गइसकेँ गइसकेँ त म के गर्नु त दाइ यार? अब ल्यायो नि त ल्यायो त, अब के गर्ने त?
ए मुला साग धेरै बाना नबाना, बेलुकासम्म जसरी पनि त्यो केटी रुपडिया नाका क्रस भएको हुनुपर्छ। मलाई केटी चाहियो, अरू कुरा थाहा छैन मलाई।
ल ल दाइ, म खै यहाँ पुलिसहरू खोजा खोजेछ, म के अरू के अरू भयो दाइ। ल ल दाइ, खै यार त्यो
मुला त्यहाँसम्म पुर्याएको केटी भाग्छ? कसरी भाग्छ होला बोर्डर पुगाएको केटी? साले कहीँका।
टेन्सन भयो, पुलिसले खोज्दा खोज्दा मार्न लागिसक्यो, त्यो कहाँ गई गयो यार। न फोन छ न केही छ, बर्बाद भयो।
पुलिसले खोजेको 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 खोजेको। म टोइलेट गर्न आएको बेला किन समात्यो सर मलाई?
सुरज भन्ने तै होइनस्, अब खुरुक्क लगाएर खोरमा हिँड, बुझिस्?
कहाँको सुरज, को सुरज? साला
मलाई थाहा छ सुरज को हो भनेर। तेरो गाउँबाट, गाउँदेखि लिएर सहरदेखि तेरो फोटोको चर्चा चलिरहेछ मेरो मोबाइलदेखि लिएर फेसबुक ट्विटरदेखि लिएर अनेक ठाउँमा, बुझिस्?
मैले पनि देखेको हुँ।
हरिरामको त के आइलाग्यो, कहाँको सुरज भने?
साला बाहना बनाउनुहोस् त, बढी बाहना बोल्छस्, नाटक गर्छस् त।
तैँले धेरै बोले जस्तो छ।
हिँड अब खुरुक्क लगाएर हिँड।
गरिबलाई खाना पनि नदिने के हो
चुप लगाएर हिँड साला, चुप लगाएर हिँड, बढी बोल्छस्,
म हान्छु मलाई अर्डर दिनुहोस्।
होइन, म त यहाँ चुप भित्ता चिन्ने मान्छे हो,
चुप लागेर हिँड,
साला भित्ता चिर्ने भनेर आएको फेरि।
पान्नु लाउँदैछु, के गरेको यस्तो भने?
चुप लगाएर हिँड, छिटो हिँड।
सर मलाई अर्डर दिनुहोस् न, मैले हान्नु भनेर।
सालालाई खोरमा लगेर थुन्नुपर्छ, लगेर
मैले के गरेको? यो बनाउने मै हो कि यत्रो
ए सर
डन्ठाको स्वाद चखाउनुपर्छ यसलाई, बुझिस्? यसलाई डन्ठाको स्वाद नचखाइकन हुँदैन आज, बुझिस्?
म चखाउँछु सर।
यसलाई साला ततिर बस। तेरो नाम के हो भन्?
सुरज
घर कहाँ हो?
मुगु हो,
ए मुगल, तेरो गाउँले पऱ्यो क्या हो? सोध यो को हो?
ओए कहाँ हो तेरो घर?
मुगु थार्प
ए तँ थार्पो है, म पनि चिन्दा है।
हो। या हो क्या रायो के भन्नु
ए अब फोन कुरा तैँले छोटी क्या ल्याइस्?
ल्याएर काटोकुटो कमाइ हुँदा किन
ए त्यहाँ घर बुढो कमाइ गर्न सक्ने
त्यो म यहाँ पाउनु बढाउनु जागिर थिएँ है,
जागिरी क्या तँ एका बुढो कहीँ काटो कुट्टो गर्नु होइन।
मैले आफै ल्याएँ आउँ रे,
कसैले तँको न फकाइ फुकी त गरेन या
को गर्ने थियो आफै ल्याएँ आउँ
तैँले टोट्यान मानि हौ है। मैले तेरो अनुहारले त आफैले त छैनस् त।
भने मैले आफै ल्याएँ आउँ। हो दाइ, मैले आफै ल्याएँ आउँ। कहाँ गएको थियौ तपाईँ? बचाऊ त ज्याबा भएको गल्ती गर्ने बचाऊ।
हुन्छ मैले बचाउन जाने हौ है, निको गरी बचाउन जाने हौ। तँ खुट्टा माथि हात तल गर्दै।
किन के तालिम सिकाउने हौ?
अँ तालिम,
ए यहीँ पुलिसले चाहिँ सिकाउँदा हुन्न सिया।
अँ त्यो त्यस्तै गर्दै पहिला कस्तो निको गरी जान्दो रह्यो यो, जान्दो रह्यो सब।
किन हान्यौ त?
तालिम भनेको
किन हान्यौ तिमीले?
त्यो तालिम भने तैँले आयाम थाहा पाएँ नै। आम्नी दी आम्नी बुइनी चोरेपछि बेच्न ल्याएपछि त्यसको दही गर्न लाने हो मैले। साला हरामी असै साप हान्ने बेला फेरि अर्डर दिनुहोस् मलाई।
फेरि हान एकचोटि।
के किन हान्नु?
साला आफ्नो घरको दिदी बहिनीलाई, आफ्नो गाउँको दिदी बहिनीलाई साला इन्डियामा बेच्ने यही होइन।
तँलाई कसले बेच्न लगाए ल भन्।
साला भन्छस् कि नै?
के किन हान्नु?
अर्काकी छोरी बहिनी भने कि आफ्नी छोरी बहिनी सराउन्, तँ कोलाई त्यति पनि थाहा नै? साला गोरु हरामी।
त्यो कहाँ भाइ गई त? मैले के गरेँ त त्यो भाइ गई?
त्यो तेरो गाउँबाट ल्याउने को?
म
म हौ। अनि तैँले कहाँ अन्न खाइन थिइस्? साला देखा छस् कि नै यो तलको?
ए मुगल, यसले भन्यो
एकछिन सर, दही चिउरा खुवाउँदैछु।
राम्रोसँग खुवा यसलाई, दही चिउरा राम्रोसँग खुवा।
यस सर यस, तपाईँ पिर नगर्नुहोस्।
यसले किन आफ्नो गाउँको चेलीबेटीलाई बेचे? यसको मुखबाट फुत्काएर छाड।
भन् किन हो लेस बेच्न? साला यसलाई यो लट्ठीले काम नगर्ला जस्तो छ। दही चिउरा खानु कसरी दिने यसलाई दही चिउरा? यसलाई छँदैछ नि। भन है, कसले पठायो तँ कुनै त्यो छोटी ल्याइकन आ भनिकन?
मैले जम्मा आफ्नै दिमागबाट गरेँ आउँ दाइ,
अह भन्न यार, तँ मेरो पहिलादेखि हाते पनि यस्तो कहाँ देखान माने यहाँ तँ भन्दैन।
कसम दाइ, धर्म मैले आफ्नै दिमागले ल्याएँ आउँ दाइ, नगर
हेत्तेरी यार, कस्ता कुरा गर्दो के तँ?
भयो त भनिले त दाइ।
हामी चौकमा गइकन के खाउँला भन्न छिटो यार। कस्तो यो मान्छे पनि कुरो कुरै बुझ्दैन रह्यो यो।
ए मुगल, यसलाई स्टिच लगाइदिए 10वटा औँलामा, अनि त्यो यसले भन्छ
होइन सर, यसलाई स्टे छैन, कैँची नै चाहिएला जस्तो छ। यार्सा गुम्बा खाएको मान्छे हो हिमालमा।
ला काट यसलाई, काट छिटो काट।
असै साप, यसले मैले भनेको नमान्ला जस्तो छ। यो बुढिम सब
एक दे, त्यसपछि 10वटा औँला।
ठिक। असै साप, औँला स्ट्रेट गरिदिनुहोस् यसको।
साला बढी बोल्छस् त बढी कराउँछस्, भन्। ए यहाँ काट, यहाँ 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 काट,
Yes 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 sir.
यहाँ।
ओइ पक, खाजा खुवाउनु लागि आउँ तुकन म। साप, अब के गरौँ भन्नुहोस्?
यसको मुखबाट आज खुलाएरै छाड्नुपर्छ। किन बेच्यो यसले केटी?
भन्नै यो हात सहित काट्दिउँ कि तैँले भन्ने होस्।
किन?
साप, कैँचीले पनि भएन, कैँची यता करेन्ट लगाइदिनु साप।
अब यता करेन्ट लगाइदिए भाइ, करेन्ट लगाइदिए त अनि बोल्छ कि यो।
या साप, साप यसको पहिला दिमागमा लगाउनु पर्छ।
लगाइदिए, लगाइदिए, दुईतिरै लगाइदिए। जिब्रोमा लगा, यसको जिब्रोमा लगा,
जिब्रो निकाल साप।
छिटो निकाल्न, जिब्रो निकाल, निकाल, छिटो निकाल, छिटो
साला भन्दैन अझ अझ भन्दैन यसले।
फेरि कसको फोन आयो साला यही बेलामा? हेलो, हजुर, अँ ए मुगाल, फेरि यो पश्चिमबाट चेलीबेटीको यार त्यही कथा फेरि दोहोरियो,
सर मेरै मुखबाट त होइन नि।
सेम त्यही भनेको छ। सुदूरपश्चिमबाट फेरि एउटा बेचियो अरे।
ओए कोही छ तेरो सम्पर्कमा?
जिन्दगीको हरेक पलमा बाँच्ने आधार तिमी थियो।
अरे यार यसको मुखबाट निकाल्न यार त्यो कसले यार बेच्न लाग्यो?
साला तँ भन्ने होस् कि नै, नत्र तुको म गाडाउँदो फालिदिने हो। छिटो भन्।
बाँसले शेरको शिकार गर्ने भए जङ्गलको राजा सिंह हुँदैन थियो।
साला बढी बोल्छस्, बढी बोल्छस् त। भन भन, निकाल त, भन, कसले भनेको थियो? कसले बेच्न लगाइस् तँलाई?
होइन, मलाई किन कुटे?
भन, केटी किन कसले कसले बेच्न लगायो भाइ?
कोही रोप्दैछन्, कोही गोड्दैछन् बासमती, कोही बयारी टोक्दैछन्।
हाम्रा गाउँकै छोटी। सर म डान्स गर्दिनँ। भन् कसले गर्यो?
यसको मुख।
तुकोन मैले अघि नैदेखि भनेको छु, तुकोन यस्ता काम सिकाउने को हो? कसले पठायो तुकोन त्यहाँ?
लौडी बगाउँदैन करिना।
अरे चुप साला, बढी बोल्छस्, पुलिसलाई नाटक देखाउँछस् त।
असै सापको
कानुनभन्दा माथि तेरो बाउ चाहे प्रधानमन्त्री पनि आओस् न, म त्यसलाई पनि छोड्दिनँ तँलाई, बुझिस्?
इन्सपेक्टर अर्जुनलाई अपराध मन पर्दैन भनिदिनु न सिधै।
अरे इन्सपेक्टर अर्जुनलाई केही तेरो अपराधले केही पनि छुन्दैन, बुझिस्?
साले।
साला बोल।
ओए भन्।
एउटा चाबेलमा
अहुन्
एउटा बुद्ध दाई भन्ने छ, सबै पैसा खाना सबै उसले दिन्थ्यो। अनि जहिले अरू सबै केटाहरूले ल्याउँथे, कहिले काभ्रेबाट कहिले कहाँबाट। अनि मैले चाहिँ जहिले 500 1000 500 1000 भुत्काइराख्थेँ।
सर त्यो बुद्ध।
अनि एक दिन चाहिँ मैले अनि जसरी पनि ल्याएर आउनुपर्छ, होइन भने त मर्छस् भनेर अनि मलाई बाइक दिएको थियो। अनि बाइकमा लगेर गएर अनि म गाउँबाट ल्याएर आएको, आफ्नै गाउँ भनेर त्यहाँबाट मान्छे केटीहरूले भनेर ल्याएर आएको।
ए
तँ साला लौरे बनेर गाउँ जाने, गाउँको चेलीहरू भड्काएर लिएर आउने।
हाम्रा गाउँकी छोटीले अनि तँलाई पत्तै नै।
त्यो बुद्ध भन्ने कहाँ छ? तैँले देखाउनु पर्छ, बुझिस्? तैँले नेपालको कानुन तँलाई थाहा छैन साला। त्यो बुद्धलाई खोज्ने काम त हामी पुलिस डिपार्टमेन्टको हो, तर यो यहीँ सडेर बस्छ अब जिन्दगीभर, बुझिस्?
यस सर, यसले मेरो चोटो खाएर बस्छ यहाँ। जाम सर।
हिँड बुद्धलाई खोज्न।
यस सर।
कहिले आएछ त दाजु?
आएर निस्किने बेला भइसक्यो, जाने बेला भइसक्यो मेरो।
के गरिकन आयो त?
मोबाइल चोर।
ठुक्क चोर।
अब चाहिँ केटी बेचेर आउने अर्कोले मोबाइल चोर भने। ल ल।
डाक्टर पाइलट बन्न नसके नि, इन्जिनियर बन्न नसके नि, I love Nepal भन्न सक्छु म।
जिस्काउँछस् त्यसका बाद बस।
जिन्दगी यो यस्तै हो। आहा।
मेरो छोरी खै सर?
नमस्कार नमस्कार, बस्नुहोस्।
बस्नु सक्नु पहाडमा गयो, मेरो छोरी चाहियो।
ए बाबा, तपाईँको छोरी हाम्रो पासमा आइसकेको छ, तपाईँ बस्नु न नआत्तिकन, तपाईँको छोरी सुरक्षित छ, तपाईँको छोरी पाउनुहुन्छ। मनबहादुर।
हजुर सर।
बुढा एकदम हिटमा आएर खरिए जस्ता छन्, एक गिलास पानी ल्याइदेऊ त।
हस् सर।
मेरो छोरीको अनुहार त हेर्न पाइन्छ नि सर।
पाइन्छ पाइन्छ, टेन्सन नलिनुहोस्, तपाईँकी छोरी सुरक्षित छिन्, पानी खानुहोस्, शान्त बन्नुहोस्। मनबहादुर।
सर।
जाऊ त त्यो नानीलाई लिएर आऊ।
हस् सर। सर लिएर आएँ उहाँलाई।
नमस्कार दाजु। दाजु नमस्कार।
भाइले त माइत गएकी थिए भन्थ्यो, तिमी त यहाँ छौ।
खै के गरे गरे दाइ त्यो सुरज भन्नेले।
अनि सर मेरी छोरी खै त? बुहारी त यहाँ, छोरी खै?
2-4 दिन अगाडि पश्चिमबाट हाम्रो माइती नेपालको सम्पर्कमा आएकी यिनै नानी हुन्। तपाईँकी छोरी अब होइनन् रहेछिन्, बुहारी परिछिन्।
अब के गर्ने त सर?
नआत्तिनुहोस्, हामी छौँ। छोरीको फोटो छ त?
त्यो सुरज।
के सुरज त्यो हिजो आएको बाबु?
खास कुरा के हो भने उसले चाहिँ भन्नलाई लाज मानिन् केसरीले। खास बुवा ऊ र म चाहिँ पहिले बच्चादेखि साथी, अनि हामी पहिलेदेखि यसो माया पनि गर्थ्यौँ।
फोटो त छ सर, मेरो आँखामा छ।
आँखा साखाको कुरा छोडिदिनुहोस्, बस्नुहोस्, चुप्प लागेर आनन्द लिएर बस्नुहोस्। तपाईँको छोरीलाई सुरक्षित तवरले तपाईँको जिम्मा लगाउने काम हाम्रो हो। हाम्रो संस्थाको उद्देश्य नै यस्तै चेलीबेटीहरूलाई, यस्तै हाम्रा दिदीबहिनीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने हो। तपाईँकी बुहारी हाम्रो पासमा आइसकेकी छिन्। त्यो छोरी बेच्ने दलाललाई पनि हाम्रो कठघरामा ल्याएर आवश्यक कारवाही गर्ने काम भइसकेको छ। तपाईँ निश्चित नहुनुहोस्, बरु केही प्रमाण छ भने छोड्नुहोस्, तपाईँ नआत्तिनुहोस्। म लगायत यो सिङ्गो टिम तपाईँकै छोरीलाई जसरी भए पनि तपाईँको हातमा लगाइदिने उद्देश्यका साथ हामी लागिरहेका छौँ। तपाईँ निश्चिन्त रहनुहोस्। बरु तपाईँ यो घटनाको एउटा वास्तविक पात्र हुनुभयो। तपाईँले चाहिँ गाउँ समाज हाम्रो दूर दराजमा रहेका नेपालका अधिकांश सुदूरपश्चिम मध्यपश्चिमतिर चाहिँ छोरालाई काखा र छोरीलाई पाखा गर्ने प्रवृत्ति छ। के तपाईँलाई छोरीको माया लाग्दैन? तपाईँले अबको त्यो मिसनमा तपाईँ त्यसको वास्तविक पात्र हो। बरु त्यहाँ जानुहोस्, चेतना प्रवाह गर्नुहोस् र हाम्रा यी चेलीबेटीहरूले कहिल्यै पनि यस्तो फेरि यो घटना यसको शिकार बन्नु नपरोस् र एउटा हाम्रो देशको निम्ति एउटा चेलीबेटीलाई हेरिने त्यो दृष्टिकोणलाई परिवर्तन गर्नको निम्ति तपाईँ यस मिसनको एउटा मुख्य पात्र भएको हुनाले अब जिम्मेवारी तपाईँको छ। यसरी तपाईँ हामी सबै भएर यस्ता घटनाहरू कहिल्यै पनि नदोहोऱ्याउने गरी यो आमा दिदीबहिनी चेलीबेटीहरूको उद्धार गर्नु हामी सबै नेपालीको दायित्व हो। अब यही मिसनमा चाहिँ तपाईँ अगाडि लाग्नुहुन्छ भन्ने अपेक्षा मैले गरेको छु र तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँको छोरी पक्का पाउनुहुन्छ। हामी अवश्य पनि तपाईँको छोरीलाई दिलाउने काम गर्छौँ।
र त्यो मान्छेलाई त्यस्ता चेलीबेटी बेचबिखन गर्ने मान्छेलाई चाहिँ कडा भन्दा कडा सजाय हुनुपर्छ र यसपछि कुनै चेली पनि नबेचिउन् भन्ने एउटा अभियानका साथ म पनि र मेरो समाजलाई जति पनि मैले बलिदान दिनु परे पनि अथवा सङ्घर्ष जे पनि गर्नु परे म गर्न तयार छु सर। अपेक्षा मैले राखेको छु र सर मैले गर्नुपर्ने कर्तव्य म पुरा गर्छु र खर्च कति लाग्छ के लाग्छ यसको लागि म पूर्णतया आफ्नो ज्यान दिन तयार छु सर। र यो प्रथालाई चाहिँ हामीले चाहिँ हटाउनै पर्छ। छाउपडी प्रथा अनि महिला हिंसा अनि चेलीबेटी बेचबिखन जस्ता कार्यहरू हाम्रा यस समाजमा धेरै उदाहरण र भइरहेका छन्। तमीले के गर्नुपर्ने हो, तमीको हातबाट तपाईँ गर्नुहोस् र मेरो हातबाट म अद्दो हुँ र पैसा कति लाग्ने हो त्यो पनि म बेहोद्दो हुँ सर। आजै बाइजाउँ र अहिले बाइजाउँ, जे जे गर्नु हो म तयार छु सर। मेरो चेली चाहिए मुखी, अरू म केही जान्दैन।
पैसाको कुरा पनि नगर्नुहोस्, तपाईँ निश्चिन्त रहनुहोस्, ढुक्क हुनुहोस्, सम्झिनुहोस् तपाईँको छोरी तपाईँको घरमै छ। हामी आवश्यक कारवाही पश्चात तपाईँको छोरी नै लिएर हामी तपाईँको गाउँमा आउँछौँ अनि त्यहाँ चेतना प्रवाह गर्ने के गर्ने र यो यस्ता प्रवृत्तिहरूबाट मुक्त हुनको निम्ति हामी एकजुट भएर लाग्नुपर्छ। तपाईँ यो समाजको ऐना हुनुभएको छ। भोलि अर्कोको चेली बेचिन्छ, त्यो पीडा पनि अर्कोले भोग्नु नपरोस् भन्ने उद्देश्यसहित हामी तपाईँको छोरी लिएर आउँछौँ। तपाईँ निश्चिन्त भएर जानुहोस्, ढुक्क भएर जानुहोस्। मानिलिउँ तपाईँको छोरी तपाईँले पाउनुभयो, तपाईँ अहिले जान सक्नुहुन्छ। ल त रतनजी, तपाईँ ढुक्क हुनुहोस्। आवश्यक प्रक्रिया पुरा गरेर अहिलेलाई तपाईँको बुहारी लिएर जान सक्नुहुन्छ। तपाईँको छोरी जसरी पनि पत्ता लगाएर हामी गाउँमा अवश्य आउँछौँ।
ल हुन्छ त सर, तर मैले भनेको काम चाहिँ पक्का हुनुपर्छ है सुदूरपश्चिम र मध्यपश्चिममा।
तपाईँ ढुक्क रहनुहोस्, त्यो सबै तपाईँ हाम्रो सबैको काम हो। बरु त्यस ठाउँमा जनचेतना प्रवाहको लागि तपाईँले साथ चाहिँ दिनुपर्छ।
हुन्छ सर, यो रतन जिन्दाबाद छ गाउँमा। म अहिलेदेखि नै खुट्टाका चप्पल नहालेर जुत्ता नहाले पनि दौडेर पनि म यो शिक्षा चाहिँ पक्कै दिनेछु र गाउँ भेला गर्नेछु र जे जे मैले गर्नुपर्ने छ, जे जे हामीले गर्नुपर्ने छ, तपाईँले गर्ने काम तपाईँ गर्नुहोला र मैले गर्ने काम म गर्छु। ल बुहारी जाउँ।
हुन्छ।
धनबहादुर। हजुर सर। उहाँको आवश्यक कागजात पुरा गरेर पठाइदिनु भनिदिनु। हुन्छ सर।
हिमाली सुन्दरता र जडीबुटीले सजिएको कर्णाली हो नाम, राज्यबाट पिछडिएको हामी कर्णाली हाम्रो ज्यान, हाम्रो ज्यान। खेतीपाती गोठ र भान्साको कामले चल्दैन जिन्दगी, शिक्षा लिन पठाउँ छोरीलाई हुनेछ विकास र उन्नति।